राष्ट्रवादी साथीहरू संयमित रहेर हामी व्यवस्थाको विरुद्धमा नाराबाजी गर्नेछौँ। त्यस कारणले व्यक्तिको विरुद्धमा होइन, व्यवस्थाको विरुद्धमा नाराबाजी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
साथीहरू गाडीको पछाडि बस्नु होला। राष्ट्रवादी साथीहरू धेरै संयमित हुनुहुन्छ, धेरै बुझाकु हुनुहुन्छ, त्यस कारणले पहिलो गाडीको पछाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर,
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। सङ्घीयता कायम गर, सङ्घीयता कायम गर।
राजावादीको आन्दोलन है त यो साथीहरू, यस्तै छ है। राजावादीहरू आफ्नो आफ्नो हिसाबले हिँड्छन्। कसैलाई राजा चाहिएको छ साथीहरू, कसैलाई गणतन्त्र चाहिएको छ। यस्तै हो नेपालमा। यो दशरथ रङ्गशालाको यो त्रिपुरेश्वरको है त यो भिडभाडहरू यस्तै हो।
म पुलमाथि नै छु क्या, अघि हामी झरेको हो क्या।
पाँच नै सक्छ अरे तल आयो भने सबै।
यता पछाडि पनि भाइ।
यो पुलिस छ नि, पुलिसको यो उपत्यका पुलिसको अफिस छ नि।
हामीलाई ती स्पेस पुग्छ, स्पेस पुग्छ। हामी गाडी घुमाएर राख्छौँ त्यहाँ, गाडी घुमाएर यता फर्काएर राख्छौँ। यति कमान्ड गरिदिनु हुन म अनुरोध गर्दछु। जम्मा 20 फिट मात्रै ग्याप गरिदिनु होला, 20 फिट मात्रै। हामी त्यसपछि यो गाडीलाई यता फर्काएर राख्छौँ, त्यसपछि हामी आफै कन्ट्रोल गर्छौँ। यहाँलाई विशेष अनुरोध हो।
सहभागी साथीहरू, मैले फेरि अहिले आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। त्यो अगाडि पानीको बोतलहरू फाल्ने काम नगर्नुहोस्, जहाँ पाए त्यहीँ पानीको बोतल फालिदिने काम नगर्नुहोस्। मैले स्वयंसेवक, हामी अब शान्तिपूर्ण रूपमा यो स्वयंसेवक परिक्रमा गर्ने कार्यक्रम रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। म पुलिस प्रशासनका साथीहरूलाई धैर्यताका साथ सहयोग गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। त्यसै गरी फुल बगैँचाहरू नफुल्किनको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म स्वयंसेवक साथीहरूलाई कार्यक्रम व्यवस्थित गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु।
अब ढेल भन्दा नि बरु माइकबाट मजाले भन्दै साइड लगाइदियो हामी यसरी।
र त्यसै गरी पुलमा, त्यो पुलमा धेरै बसेर दुर्घटना हुन सक्छ। म पुलमा पनि धेरै नबस्नुको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद छ प्रशासनलाई, हाम्रो रिक्वेस्टलाई मानिदिनु भएको छ। साथीहरूलाई यो माइक र गाडीलाई त्यहाँ त्यो ठाउँसम्म लानको लागि यहाँ सुरक्षा प्रदान गरिदिनु हुन अनुरोध छु। स्वयंसेवक साथीहरू, यो गाडीलाई अगाडि लानु। धन्यवाद छ साथीहरू, धन्यवाद छ, ताली बजाउनुहोस्। ल, माइको नलिनु, माइको नलिनु।
राप्रपा नेपाल अध्यक्ष अगाडि हुनुहुन्छ। म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई।
हामीले केन्द्रीय अध्यक्षज्यूहरूलाई, कमान्डरहरूलाई यहाँ अगाडि बढाउँदैछौँ। उहाँ केन्द्रीय कमान्डरहरूले जुन खालको कुरा गर्नुहुन्छ त्योभन्दा बाहिर हुँदैन साथीहरू। कसैको त्यो रहरले हुँदैन, रहरले आन्दोलन हुँदैन साथीहरू। यसको प्रक्रिया छ, यसको सैद्धान्तिक आधार छ। हामी ठिक ढङ्गले, सही ढङ्गले हाम्रो मुद्दा जित्दै हिँडेका मान्छे हो। हाम्रो मुद्दा स्थापना भइसकेको अवस्था छ। त्यसले गर्दा तपाईँहरूले संयमित भइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो नेताहरू अगाडि बढेर त्यहाँ चाहिँ के समन्वयकारी भूमिका गर्दै हुनुहुन्छ। मैले यहाँबाट रिक्वेस्ट गर्दैखेरि पनि प्रशासनले हाम्रो कुरा मानिदिनु भएको छ। अहिलेको लागि त्यो स्पिकरको गाडीलाई तपाईँहरूले त्यहाँ सहज बनाइदिन अनुरोध गर्छु। हाम्रो गाडी किन भन्नुभयो अगाडि? हाम्रो एकदम ठिक छ, ठिक छ। त्यहाँ बस बस, माइक त्यहीँ बस, माइक त्यहीँ बस, माइक त्यहीँ बस। साथीहरू, ल अब एकपल्ट राष्ट्रिय गीत गाइदिनु हुने अनुरोध गर्छु। राष्ट्रिय गीत। हेलो हेलो गोपाल, राष्ट्रिय गीत गाउँदै एकपल्ट साथीहरू,